नमस्कार, युट्युब च्यानल शब्दगंगामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी सुनाउँदैछौँ गीता ज्ञवालीद्वारा लिखित कथा सम्झना। म र मेरी साथी सम्झना, हामी दुई बाल्यकालदेखिका असाध्य मिल्ने साथी। बेला बेलामा झगडा गर्ने अनि एकछिन भेट्न नपाउँदा अत्तालिँदै एकअर्काको घर दौडने र बाटोमा भेटेर खुसीले रमाउने हाम्रो दैनिकी। घाँस काट्न जाँदा होस् वा स्कुल जाँदा हामी सधैँ सँगै जान्थ्यौँ र खाजा पनि सँगै खान्थ्यौँ। ऊ र म अलग हुनुपर्ने रात किन आउँछ जस्तो लाग्थ्यो मलाई। उसलाई पनि त्यस्तै हुन्थ्यो। हामी क्रमशः ठुला हुँदै गयौँ अनि पढ्दै र बढ्दै गयौँ। हामी दुवैलाई यो संसार हाम्रो मात्र हो जस्तो लाग्थ्यो। मानौ कि यो दुनियाँमा ऊ र म बाहेक कोही छैन र हुन सम्भव पनि छैन। हामी सँगै हिँड्दा कसैलाई गन्दैनथ्यौँ र वरिपरि को छ भनेर पनि याद गर्दैनथ्यौँ। अचम्मको र छुट्टै संसारमा रमे जस्तो लाग्थ्यो हामीलाई। हाम्रो गाउँ पनि छिमेकी गाउँ, हाम्रा आमाहरू पनि दमाली। सँगै बसेर उहाँहरूले गर्ने कुराको विषय भनेको हामी हुन्थ्यौँ। यी केटीहरू यति मिल्छन्, यिनीहरूको भाग्य कस्तो होला, कहाँ र कसलाई पर्लान्, पछि भेट्न पाउलान् कि नपाउलान्, यस्तै यस्तै। एसएलसीको परीक्षाको नतिजा प्रकाशित हुने दिन थियो। दुवैजना निकै उत्सुक र कौतूहलताले भरिएर अलि अत्तालिए झैँ भएका थियौँ। कतिखेर कस्तो नतिजा आउला भन्ने कुरामा मात्र हाम्रो मन केन्द्रित थियो र हामी खाना पनि आज मेरै घरमा खाँदै रेडियोले कतिखेर नतिजा घोषणा गर्छ भनेर रेडियो अगाडि राखेर सुनिरहेका थियौँ। मन हडबडाइरहेको थियो। हुन त पास हुने कुरामा हामी ढुक्क थियौँ, किनकि हामी दुई नै कक्षाका प्रथम र द्वितीय छात्रा थियौँ। तर कुन श्रेणीमा पास भइएला भन्ने कौतूहलता भने तीव्र थियो। सम्झना सधैँ प्रथम हुन्थे र म द्वितीय। अन्ततः परीक्षाको घडी सकियो। नतिजा प्रकाशित भयो। ऊ प्रथम श्रेणीमा 74% अङ्क ल्याएर उत्तीर्ण भई भने म चाहिँ 61% मात्र। अनि उसले मलाई सधैँ पढ्ने बेला गाली गर्दै पढाउँथे। म अलि पढ्न अल्छी गर्थेँ। परीक्षाका बेला हामी कहिले मेरै त कहिले उसैको घरमा सँगै बसेर पढ्थ्यौँ। उसले राति नसुती पढ्थे र मलाई पनि पढ्न कर गर्थे। म भने ह्या भनेर झन मुख ढाकेर सुतिहाल्थेँ। उसलाई मेरो यो बानी पटक्कै मन पर्दैन थियो अनि भन्ने गर्थे, ए केटी, त यस्तै अल्छी छेस्, तेरो पोइ कस्तो पर्ने हो, घरबाट खेद्लान्, बानी आजै सुधारै मैले भन्दा छु। तर म केटी मान्छे हुँ, मैले बिहे गरेर अर्काको घर जानुपर्छ र अर्काको अधीनमा बस्नुपर्छ भन्ने कहिल्यै सोचिनँ। घरको काममा केटीले गर्ने काम जस्तै घर सफा गर्ने, आमालाई किचनमा सघाउने, बुनतुन गर्ने जस्ता काम मलाई सधैँ झिझो लाग्थ्यो। अरू बारीको काम, खेतीपातीको काम, गाई भैँसी चराउने काम, खन जोतको काम, हिँडुलको काम, बाहिर फेरको काम, बजार एवं खरिद बिक्रीको काम जस्ता कुरामा मात्र ध्यान जान्थ्यो। म आफूलाई घरको मुली ठान्थेँ र बाबालाई पनि खर्च जुटाउने कुरामा ढाडस दिन पुग्थेँ। तर आमा भने मेरो यस्तो कुरामा सधैँ चिन्तित हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो, यो केटी घरको काम जस्तै बत्ती काट्ने, टपरी खुट्ने, खाना बनाउने कुरामा मनै दिन्न, पछि कसरी घर गरेर खाली, छोरी भएर छोराको जस्तो बानी छ यसको, कसरी सुधारौँ यसलाई प्रभु भनेर मेरै मात्र चिन्ता लिइरहनुहुन्थ्यो। बाबाले भने मेरो यस्तो कुरामा खासै ध्यान दिनुभएको थिएन। मलाई आज पनि सम्झना छ, मलाई छोटो कपाल मन पर्थ्यो र बढेर लामो भएको कपाल घरमा कोही नभएको बेला मैले आफै कैँचीले काट्दा बाबाले साह्रै मन दुखाउनु भएको थियो र गाली गर्नुभएको थियो मलाई। बाबालाई छोरी मान्छेले कपाल काट्नुहुन्न भन्ने लाग्थ्यो भने मलाई कपाल पालेको मन पर्दैन थियो। मेरो यो सबै व्यवहार आमालाई अस्वाभाविक लाग्थ्यो र बेला बेला सम्झाइरहनुहुन्थ्यो। मैले भने ह्या भनेर सुनेको नसुनै गरिदिन्थेँ। यतिकैमा हाम्रो उच्च शिक्षाको पढाइ सुरु भयो। हामी क्याम्पस भर्ना भयौँ। सम्झनाले साइन्स विषय लिएर पढ्ने निदो गरी भने मैले कमर्स विषय छाने। मलाई व्यापार व्यवसाय एवं लेखा सम्बन्धी कुरामा गहिरो रुचि थियो। हेर्दा हेर्दै हाम्रो स्नातकसम्मको अध्ययन सकिन लागेको थियो। क्याम्पसमा पढ्न सुरु भएदेखि कति धेरै नयाँ साथीहरू बनेका थिए र स्कुलकै साथीहरू पनि सँगै थिए। त्यसमध्ये केटाकेटी दुवै साथीहरू थिए। सबैसँग हामी दुवैको समान र सन्तुलित व्यवहार थियो।
तर सम्झना र म भने अब झन् छुट्टिनै नसक्ने गरी नजिकिएका थियौँ। स्नातक तहको अन्तिम परीक्षा दिएर हामी घर आएका थियौँ। घरमा धेरै पछि छरछिमेक र दिदीबहिनी एवं परिवारसँग रमाउने मौका मिलेको थियो। सबैजना हामी घर आएकोमा खुसी हुनुहुन्थ्यो। घरको माहौल नै रमणीय बनेको थियो। घरमा दाजुको बिहे आँटिएको रहेछ। हामी सबै बिहेको तयारीमा जुट्यौँ। सम्झनाले कुरा कुरामा भनी, ए केटी, तैँले त केटा हुँ भन्छेस् नि, लौ हामी पनि बिहे गरौँ। अनि हामी दुवै गल्ला हाँस्यौँ। लौ के भन्छ यो, यस्तो पनि सम्भव छ र? कुनै केटीले कुनै अर्को केटीसँग बिहे गरेको देखेकी छस् तैँले? भन त, बिहे जस्तो कुरा पनि जिस्केर हुन्छ र? मैले के यति मात्र भन्ने भ्याएकी थिएँ, आमाले उताबाट सोध्नुभयो, कसको बिहे, के भन्छन् यिनीहरू? कुरा भन्दा बढी हात चलाऊ, काम गर, नचाहिने कुरा गरेर समय नकाट। आमाले यति भन्दा भन्दै हामीहरू आफूलाई जिम्मा दिएको कामतर्फ मोडियौँ। दाजुको बिहेमा धेरै रमाइलो भयो। केही दिनपछि अब कलेज फर्किने दिन आयो। म सम्झनालाई कलेज फर्कने दिन निदो गर्न उसका घरमा पुगेँ। कलेज हामीलाई अब 2 दिनमा पुग्नु थियो। सम्झनाले म कलेज जाँदिनँ, त जा भनेर एक्कासी बक्कानो छोडेर रुन थाली। उसले रुँदै भनी, मेरो अब बिहे गर्ने रे, भोलि बिहान मलाई केटा हेर्न आउँदैछ रे। म अब बिहेको टुङ्गो नलागुन्जेल कतै नजानु रे। केटी हेर त, यो सुनेर मेरो पनि आँखा रसाए। हामी दुवै रोयौँ एकछिन। त्यसपछि हतार हतार आँसु पुछेर म उठेँ। मलाई एकछिन पनि त्यहाँ बस्न मन लागेन। मनमा अनेक तर्कहरू मढारिन थाले। बाटोभरि म धेरै कुरा सोच्दै सोच्दै आएँ। बेला बेलामा मुटु भक्कानिएर आउँथ्यो। हामी एकअर्काको पूरक भएका थियौँ र त्यस्तै अनुभव गर्थ्यौँ। उसको बिहेको लागि केटा हेर्न मात्र आउने कुराले त हामी यति विचलित भएका थियौँ। त्यसपछिको घटना हामीले कल्पना गरेको परिस्थितिभन्दा बाहिरको थियो। नभन्दै भोलिपल्ट केटा हेर्न आयो। राम्रो घरानको केटा, पढाइ, पेसा, रूपरङ सबै कुराले सम्झनाका बाबुआमाले उसलाई गुमाउन नहुने ठाने। त्यति मात्र होइन, जे जसरी हुन्छ अब सम्झनाको बिहे उसैसँग गरिदिने पारिवारिक निदो गरे। उताबाट पनि ओकेको जवाफ आएपछि उनीहरू दङ्ग भएर बिहेको तयारीमा जुटे। बिहे 5 दिनपछि हुने निदो भयो। त्यसै दिन दही खुवाएर बिहे पक्का भएको घोषणा गरियो। तर सम्झनाको मुहारमा मुस्कान देख्न सकिएन। मलाई त झन् यो बिहे नभए हुन्थ्यो जस्तो लागिरहेको थियो। उसले खुलेर प्रतिक्रिया जनाउने मुडमा नै थिएन। सम्झनालाई आफन्त, परिवार र मान्यजनले सम्झाइरहेका थिए, तर ऊ मौन थिए। अन्तत आमा बुबाको भावनाको कदर स्वरूप उसले कुरा स्वीकार गर्न सकिन। बिहेको दिन आयो र आफ्नो भाग्यको खेल सम्झेर मौन रही। बिहे भयो, उसलाई अन्माइयो। अगाडि पञ्चे बाजा, गाडी भरिभराउ, दाइजोको साथमा जन्तीहरू नाच्दै रमाउँदै। सम्झना अन्मिएर गई। मलाई उसको बिहेमा रमाउन मन लागेन। मैले छिमेकी घरको कोसीबाट उसलाई हेरिरहेँ। यसरी हेरिरहँदा म कतिखेर बेहोस भएछु मलाई पत्तै भएन। छिमेकी अङ्कलले मलाई नजिकैको स्वास्थ्य चौकीमा पुर्याउनु भएछ। भोलिपल्ट मात्र मेरो होस खुलेछ। होस खुल्दा म अस्पतालमा थिएँ। मेरो गोडामुनि बुबा र सिरानपट्टि आमा बसेर मलाई मसार्दै पिर मानिरहनु भएको थियो। आमा त झन् रोइरहनु भएको थियो। यत्तिकैमा डाक्टर आएर बहिनीलाई अब घर लैजाँदा हुन्छ भनेपछि बुबा निकै खुसी हुनुभएको थियो। हस्पिटलको डिस्चार्ज पेपर बुझिसकेपछि हामी पनि घरतर्फ लाग्यौँ। घर परिवार सबै घरमै हुँदा पनि घर शून्य थियो। घरका चौकिल्ला रोइरहेको भान हुन्थ्यो। आँखामा आँसु ओभाउन सकेका थिएनन्। मन निकै खिन्न थियो। अब साँच्ची नै साथीसँग सदाका लागि टाढिएको महसुस हुन्थ्यो। यस्तो दुखी बनेको देखेर आमाले निकै सम्झाउनुहुन्थ्यो। सबैले एक दिन अर्काको घरमा जानुपर्छ भन्ने कुराले बेला बेला जसङ्ग गराइरहन्थ्यो। कहिले मेरो त कहिले उसको पढ्ने कोठामा बसेर, कहिले मुरली त कहिले गिटार बजाएर मैले गीत गाउँदा ऊ मेरो काखमा निदाउँथे र भन्थे, सधैँभरि यसै गरी तँ र म सँगै बस्न पाए, हाम्रो छुट्टै संसार बसाउन पाए हुन्थ्यो। अनि मनमा नै रिस उठ्थ्यो कि एकपटक पनि बिहे गर्दिन, मन छैन भन्न सकिन। खुरुक्क बिहे गरेर गई मलाई एक्लो पारेर।
उसले त मैले जस्तो सोचेकै रहेनछ, म मात्र के सोच्नु भनेर आफूलाई धिक्कार्थेँ। उति बेलै होइन, यो सबै परिस्थितिको खेल हो भनेर चित्त बुझाउँथेँ। यस्ता फरक फरक विचार दिमागमा खेलिरहँदा मन शान्त पार्ने कुनै बहाना मिलिरहेको थिएन। यत्तिकै छिमेकी आन्टी चिच्याउँदै हाम्रो घर आएर भन्नुभयो, सम्झनाले आत्महत्या गरिछ, उसको सिरानीमा एउटा चिठी भेटिएको छ अरे। मेरो दिमागले काम गरेन। म दौडिँदै आन्टी छेउ पुगेँ, के भएको रहेछ? अनि आन्टीले विस्तारमा भन्नुभयो, उसलाई बिहे गर्ने मन थिएन, उसले सपनालाई निकै माया गर्छ रे। म सपना बाहेक उसँगको जीवन सोच्न पनि सक्दिनँ। आमा बुबाको कुरा टार्न नसकेर पनि म अब आफ्नो जीवनलाई यहाँभन्दा लम्ब्याउन सकिनँ। समाज र परिवारले स्वीकार गर्न नसक्ने हाम्रो नाताबाट टाढा रहनुभन्दा जीवन त्याग्नु नै उपयुक्त ठानेर आज यो निर्णय लिन बाध्य भएँ। बुबा आमा, मलाई माफ गरिदिनु होला। सपना, तैँले यो निर्णयलाई बुझेर माफ गरिदेलिस् भन्ने विश्वासमा छु। सपना, मैले त बिनाको संसार अँध्यारो र अधुरो महसुस गरी यो निर्णय लिन बाध्य भएँ, मलाई माफ गरिदे भन्ने चिठी लेखेर यस्तो गरिछ। सम्झनाको लास पोस्टमार्टमको लागि काठमाडौँ लगेको छ अरे भन्ने थाहा पाएपछि म दौडिहालेँ। नाइटको टिकट लिएर काठमाडौँको यात्रा गरेँ। यो कुरा घरमा भन्न भ्याइनँ। काठमाडौँ पुग्दा जुलमुलो मात्र के भएको थियो। म टिचिङ हस्पिटल पुग्दा सम्झनालाई ठिक्क बाहिर निकालेको देखेँ। त्यसपछि खुट्टाले टेकेन, जिउले थात छोड्यो, आँखा धमिला भए र म थचक्कै बस्न पुगेछु। सबैले मलाई उठाए र मलाई ऊ भएनेर पुर्यायो। उसलाई हेर्न सक्ने अवस्थामा म थिइनँ। मलाई उठाइयो। उसले चिठीमा आफ्नो अन्तिम इच्छा प्रकट गरे बमोजिम मेरो हातबाट उसको सिउँदो रङ्गाउनु पर्ने थियो। मेरो हातको अबिरले उसलाई रङ्गाइयो र उसलाई घाटतिर लैजाने तयारी गरियो। म विक्षिप्त भएँ। म कोमामा गएछु। म होसमा आउँदा महिनौ बितिसकेको थियो र पूर्ण प्यारालाइसिस भएकोले चेतना भए पनि हात गोडा नचल्ने, बोल्न नसक्ने अवस्थाको भएँ। आज एउटा अपाङ्ग जीवन बिताइरहेको छु, तर सम्झनाप्रतिको प्रेम जिउँदै र सपाङ्ग छ। न जीवनप्रति रस रङ छ, न त परिवारप्रति कुनै चासो, न कुनै आफ्नै शारीरिक अवस्थाप्रति चिन्ता। केवल उसैको यादमा दिनहरू काटिरहेको छु। उसैको वियोगमा आँसु बग्छन्। उसैसँग हाँसेका र रमाइलो गरेका दिनहरू सम्झेर हाँस्छु। दायाँ बायाँ को को छन्, के भनिरहेका छन्, केही थाहा हुँदैन मलाई। केवल उसैको गहिरो भावनामा बगिरहेको छु म। कथा सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। नमस्कार।